Welcome back to my channel. म ज्या सुरेश भ्लग्स, मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। अघि भिडियो त बनाउनु त बनाएँ होइन गाइस, माइकै नहालिकन हिँडेको छ क्या। माइक नहालेपछि साउन्ड दुष्ट आउँछ नि त, त्यही भएर। त्यही हो, म पनि सन्चै छु, हजुरहरू पनि सन्चै होला, आरामै होला। आज स्याटरडे होइन, अब स्याटरडे चाहिँ म जहिले पनि यता के अरे नवलपरासीको गैँडाकोट भन्ने एउटा मन्दिर छ, कालिका मन्दिर हो, त्यहाँ चाहिँ किनकि ठाडो बाटो छ क्या, अनि हिल ल्याप छ नि त होइन, त्यो उकालो दौडिनलाई जान्छु म। अनि त्यो दौडे चाहिँ एकदम के अरे म हप्तामा एकचोटि दौड्यो भने चाहिँ एक हप्ता पुग्छ क्या, अनि कुनै एक्सर्साइज गर्नु पर्दैन। त्यही भएर एक्सर्साइज मेन भनेको आफ्नो लाइफ सँगसँगै पनि आफ्नो स्वास्थ्य ठुलो कुरा हो क्या। अब स्वास्थ्य छ त होइन, हेल्थ छ त सबै छ, अब हेल्थ छैन केही छैन क्या, गाह्रो हुन्छ नि त होइन। हेल्थ भनेको ठुलो कुरा हो क्या, एकदम बिग बिग कुरा हो हेल्थ भन्ने चिज चाहिँ होइन। त्यही भएर हेल्थलाई चाहिँ त्यस्तो केयरलेस नगरौँ होइन, सानो कुराले पनि पछि दुःख पाइन सक्छ। त्यही गाइज, ल अहिले चाहिँ म चल्दै गएँ ट्याक्क लगाएर। हिजोको भिडियोहरू पनि आउँदै गर्छ। भिडियोहरू नेटको स्लो कारणले गर्दा चाहिँ मैले भिडियो हाल्नै पाएन क्या। अब मैले यो सबै 4Kमा डाउनलोड गर्छु नि त, अपलोड गर्छु नि त फोटो भिडियोहरू, त्यत्रो हेर्नु न क्वालिटीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, क्वालिटी कतिको त्यो उयो आउँछ भन्ने कुरा होइन। अनि 4Kहरूमा हालिरहेको हुन्छ, अनि त्यहाँबाट गाह्रो हुन्छ कि त्यस्तै हाल्दाखेरि चाहिँ अब उयो नै दिन्न क्या, के अरे नेटले कामै गर्दैन क्या। 10-15 मिनटको भिडियो पनि 2-3 घन्टा लाग्दिन्छ होइन। त्यही भएर भिडियो चाहिँ अहिले म कम कम गर्दै, के अरे टाइम कमिङ गर्दै कम गर्दै अलि राम्रो भिडियो हाल्दै खोजिरहेको छु होइन। त्यही हो, पहिला जस्तो सिनेमेटिक भिडियो चाहिँ हाल्न पाइरहेन किनकि म कतै जानै पाएन क्या, अब गएपछि थाहा भइहाल्छ होइन ट्याक्क लगाएर। हाम्रो नारायणी भन्ने पुल चाहिँ एकदम डेट एक्सपायर भइसक्यो, तर पनि काम चलिरह है। त्यो पहिला पहिला चाहिँ पुरै छ यहाँ, सायद तार चाहिँ माथिबाट ल्याउँदा अहिले चाहिँ अन्डरग्राउन्डबाट ल्यायो। जे होस् यो पुल लास्ट बलियो छ यार, एकदम पुल मजाको छ क्या। 600 मिटरै कति मिटर टाढा छ क्या पुल पनि, लामो छ पुल त मजाको। न यस्तो हुस्सु लाग्छ कि अब यो गर्मी महिनामा त खतरा हुस्सु लाग्छ कि यता, किनकि अब त्यो फोहोरहरू जमेर हुन्छ नि, बादल बनेर तल आएको हुन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ। यहाँ चाहिँ चेकिङ हुन्छ। अस्ति चिट काट्दै यहाँ त्रिपोल चढेर आएको थियो हामी गाइस, आन्टीले त चिट झ्याप्पै हानिदिइहाल्नु भयो नि। के हो दाजु यार, यस्तो नहान्नु पर्ने दाजुले, तर हान्दै गयो, के गर्नु त होइन। धुलो त मा कसम यार। है मन्दिर जानुला है कहाँ म यहाँ, थत्तै यस्तो त नहुनु पर्ने। बिहानै आएको भए आनन्द हुन्थ्यो, अब त सबै मान्छे ढिलो भइदियो कि आज, अनि उठ्न पनि ढिलो उठ्यो होइन, चाँडै उठ्यो भए त चाँडै आइन्थ्यो होला, ढिलो नै उठ्यो, गाह्रो नै भयो क्या। लु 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 ब्रदर, खतरा छ ब्रदर, यता त मोटेरै छिराइदियो यार। टन्नै हुन्छ क्या अब शनिबार त मान्छे यस्तो भिड हुन्छ कि के भन्ने शनिबारको दिनमा त। त्यही त केही छैन, नयाँ नौलो त्यस्तै छ होइन, ड्याङडुङ लगाएर त्यही हो। भिडियोहरू यस्तै यस्तै आउँछ। अब सबले माया देखाइदिनु होला, 500 सब्सक्राइबर पुग्नु होला होइन, पुऱ्याइदिनु होला सबले मिलेर यसो ट्याकटुक लगाएर होइन। त्यही हो, म अहिले मेरो कामले नै दोहोरो बिजी भएर म बाहिर जान लागिरहेको छु नि त होइन, त्यसै कामले म यताउता हिँडिरहेको छु, भ्लग खासै बनाउनु पाइरहेको छैन क्या। अब आफ्नो साधन भए त एउटा हुन्थ्यो, अब किनेर पनि कामै छैन क्या मैले। अब 1-2 दिनको लागि होइन, पहिले चाहिँ 4-5 महिनाको लागि थियो ग्यापिङ, त्यो बेला किन्ने सोच्ने थियो होइन, तर 3-4 महिनाको लागि के किन्छस् भन्ने कि, अनि त्यो हो नि त, हुन त हो, पैसा किन खर्च गर्ने होइन, चाहिरहन्छ पैसा भन्ने चिज भनेर किनेन, तर पनि केटाहरूले दिन्छ साधनहरू चाहिँ। त्यही हो, म के चाहिँ तपाईँहरूलाई माथि नै गएर भेट्छु है। अब हामी चाहिँ अब ट्याक्क माथि त्यो सेतो घर भएको ठाउँमा जानुपर्ने हो, त्यहाँबाट पनि थोरै माथि जानुपर्ने हो, केही छैन तर पनि ए केही हुन्न, बनाउने छोड्दै काट्दैन म भिडियो सिडियो। त्यो ठाउँ चाहिँ भयो। पहिले चाहिँ म चाहिँ घरैबाट नन स्टप दौडेर आउँथेँ होइन, पहिला साइकल हुँदाखेरि चाहिँ, किनकि मजाले एक्सर्साइज हुन्थ्यो क्या, साइकल मजाले चलाउँथेँ नि त। अहिले त सक्दैन दौडिन यार, अहिले त। अनि दौडिन पनि कम त गाह्रो हुन्छ, मुटु दुख्छ, मुटु पोल्छ अहिले त। त्यही भएर अहिले चाहिँ त्यो उकालो मात्रै यसो दौडिनु पनि हिँड्न हिँड्न जानु लाग्यो, खुट्टालाई आराम आराम त दिनु पऱ्यो त है, के गर्ने। रोड त खतरा छ क्या, मिठो छ रोड त। ओ my God, छ्या, मैले ज्याकेट ल्याउँछु, ज्याकेट ल्याउनै बिर्सेछ यार, त्यो पातलो ज्याकेट यार त। म कसरी अब माथि जान्छु? ए मोटो ज्याकेट लगाएर गर्मी हुन्छ यार, टी सर्ट लगाएर जानु पर्ला। त्यही त हो नि यार, गाह्रो छ, गाह्रो गाह्रो भयो मलाई। हाम्रो आजको कर्तव्य यस्तै छ, के गर्नु होला भन त मलाई।
Welcome back होइन, फेरि आफ्टर 2 विक welcome Gaindakot उकालो। उकालोतिर छिरिसक्यो हामी चाहिँ अब। ए के लास्ट डेस्टिनेसन। अहिले यस्तो पहिला रनिङ खतरा हान्थ्यो कि बाटो होइन, म त्यो घरबाट नै 9 किलोमिटर थियो नि त घरबाट यहाँसम्म त। टाप हान्थ्यो, खत्रै हान्थ्यो रनिङ त। त्यो यहाँ चाहिँ पूजा गर्न मन लाग्यो भने पूजा पनि हुन्छ मजाले होइन, ट्याक्क तरिकाले सब मजाले। यहाँबाट चाहिँ सामान किन्न सक्नुहुन्छ हजुरले टक टक तरिकाले। त्यही हो, अब के भन्ने मैले त, ओइ त्यस्तो छैन। फेरि पार्किङको लागि यता राख उता राख भनेर पैसा काट्छ क्या। त्यहाँ हामीले सिधै यहाँ माथिपट्टि लान्छ होइन, त्यहाँ चाहिँ हाम्रो पार्किङको शुल्क पर्दैन, निःशुल्क। निःशुल्कको लागि निःशुल्कै हुनु पऱ्यो होइन। यहाँसम्म चाहिँ अब निःशुल्कै हुन्छ क्या, ट्याक्कै यहाँ ल्याएर राखिदिएपछि नो मनी नो खनी, यस्तो ल्याएर हालिदिइहाल्नु पर्छ। ल गाइज, हाम्रो डेस्टिनेसनमा चाहिँ आइपुग्यो। अब म एकछिन दौडिन्छु अनि ब्याक टु होम हुन्छु फेरि। यसको स्ट्यान्ड कहाँ छ यार, मैले हुन्न। त्यही हो, अहिले चाहिँ हामी निक्लिसक्यो होइन। आजको दिन यस्तो नै पुरा हुन्छ होइन, सबै भ्याइसक्यो। कस्तो फ्रेस भयो कति आफ्टर लङ 4 महिनापछि दौडिरहेको छु म यार। यस्तो फ्रेस भयो कि म त्यही भएर आउँछु कि म जहिले। पहिला म त्यस्तो रनिङ गर्थेन, यस्तो फ्रेस हुन्थ्यो। अहिले कामै कामले गर्न पाएन नि त, जे होस् अहिले फेरि गर्न पायो, रेडी ब्याक हुनु पायो होइन, त्यही खुसी छ मलाई पनि, केही छैन अरू त त्यही हो। नेपालमा बसेर त यस्तो स्कुटर किन्यो भने यसो भ्लग गर्नुहुन्थ्यो है, के गर्नु गाह्रो छ नेपालमा यार, गरी खान गाह्रो छ यार। स्किल नो स्किल केही छैन के, स्किल भए पनि त कमाइ गरेर खान लास्ट गाह्रो छ क्या, गाह्रो भइसक्यो कि नेपालमा अहिले। जति पनि मान्छे सब विदेश जान खोजेको कि, किनकि त्यही काम यहाँ नेपालमा गर्छ नि होइन, अनि त्योभन्दा त्रिपल चौरलै पैसा विदेशमा कमाउँछ कि, खर्च बरु जति नै होस् होइन, हुन त यहाँ पनि खर्च त्यस्तै हो, तर जे भने सेभिङ त हुन्छ नि त। यहाँको त मलाई यार बाह्र के अरे एक महिना काम गर्छ होइन, साला 2 दिन नै खाना पुग्दैन कि, कहिले त सकिन्छ कि पैसा त। इमर्जेन्सी परेको बेला त खाना र बस्न त पुग्छ होइन, कोही बेला बिरामी हुन्छ के हुन्छ प्रब्लम हुन्छ नि त होइन, त्यस्तो बेला पुग्दैन के। त्यही भएर चाहिँ गो ब्याक, त्यस्तै हो, भएकै ठिक हो कि जे होस्। अब के भन्ने होइन, अब आफ्नो आफ्नो खुसी हो, जे होस्। मलाई मन लाग्यो जान मन लाग्यो गइदिएँ म, के होइन, त्यही त हो नि। अब को कोलाई जान मन लाग्यो, अब कति मान्छे जान होइन, त्यही त हो, भन्न सकिँदैन त्यसको कुराहरू, के फिक्स हुन्न कि त्यस्तो कुराहरू चाहिँ। म पनि त जान्न भनेर सोचिरहेको थिएँ नि त, एक्कासी जानु पऱ्यो, बाध्यतै छ जानुपर्ने नि, किनकि घरमा कमाउने कोही छैन। त्यही हो। ल है त अब जाऊँ हामी आफ्नो घरतिर, घर जानुपर्ने हुन्छ र अलि पछि म फेरि साथीलाई पनि स्कुटर पुऱ्याउन आउनु पर्ने हुन्छ उसको। घर गएर खानासाना खाएर टक्क लगाएर फ्रेस, आमामा यस्तो फ्रेस भयो कि मेरो माइन्ड त, ओहो यो हो नि त लाइफ भनेर। म गाउँ गएँ भने त यस्तो फ्रेस हुन्छ, गाउँ जाने भनेको तर टाइमै मिलेको छैन कि, झन् फ्रेस हुन्छ है गाउँ गयो भने त म त, हो आनन्द लाग्छ क्या। त्यहाँबाट मलाई यस्तो सहरतिर भन्दा गाउँतिरै बस्न मन लाग्छ क्या अहिले चाहिँ। पहिला पहिला सहरतिर बस्न मन लाग्थ्यो, तर अहिले चाहिँ के भयो एकोहोरो भइरहेको क्या म चाहिँ। त्यही हो गाइज, ल चट्ट तरिकाले आज भ्लग पनि होइन हानियो। त्यही हो, सिनेमेटिक भिडियोहरू चाहिँ हान्न पाइरहेको छैन, त्यही दुःख लागिरहेको छ होइन। हानाम छु, हान्छु, पछि पछि आइहाल्छ भिडियोहरू नि मजाले, सिनेमेटिक भिडियो पनि। त्यही त, सबै एकैचोटि कहाँ आउँछ त होइन, बिस्तारै बिस्तारै आउँदै गर्छ। अब भिडियोहरू कन्टिन्यू आउँछ गाइज। त्यही त, 1-2 वर्ष लाग्छ बाइक किन्न अझ, आफै कमाएर किन्ने होइन गाइज। अब मलाई किन्ने भन्नुहुन्न, नेपाल भयो त किनिदिन्थ्यो होला सायद होइन, किनकि त्यही छ। ल म के उता गएर भेट्छु। बाटोको अवस्था हेर्नु गाइज, यता यो हाम्रो चितवन एरियामा त ठिकै छ, यता चाहिँ लास्टै घामट छ के बाटो त, धुलो हेर्नु त, आम्मा कम त छ धुलो यहाँ, यहाँ सानोतिनो धुलो छ त है, यत्रो धेरै। ओ my God, यहाँ अस्ति हामीले चिट काटेर त्रिपल त्रिपल आएको थियो, झ्यापै चिट काटिदिइहाल्यो कि। धुलो त गाइस खत्रै हो कि। उहाँ म्याम चाहिँ छैन, अर्को म्यामले चाहिँ काट्ने चिट चाहिँ छोड्दै नछोड्यो, एकचोटि नछोड्यो कि त्यस्तो के त्रिपल अझै लाइसेन्समा काटिदिउँ भन्छ झन्। आइयामै, त्यही गाह्रो छ। हाम्रो देख्न सक्नुहुन्छ हाम्रो नारायणी पुल, नारायणी रिभर यहीँ हो, डुङ्गा मजाले चल्ने, खेलाउन सक्नुहुन्छ। टिकट महँगो छ अलिकति होइन, जे होस् अरू हेरेर त सस्तै हो, 300 रुपियाँ, 300 रुपियाँ, 400 रुपियाँ कति पर्छ, 350 रुपियाँ, 250 रुपियाँ कति रुपियाँ पर्छ है, हेरी हेरी छ। आउनुहोस् होइन, खेल्नुहोस्। हामी चाहिँ तर यहीँ भएको मान्छे भएर चाहिँ खास खेल्न मन लाग्दैन, त्यही हो, अब कसलाई मन लाग्छ कसलाई मन लाग्दैन। हामीलाई चाहिँ यहाँ चितवनमा चाहिँ किनकि 5 रुपियाँ पनि भ्यालु हुन्छ कि, अरू अरू ठाउँ गयो भने चाहिँ भ्यालु हुन्न है, अरू ठाउँमा केही पनि आउँदैन रहेछ। यहाँ चाहिँ फेरि 5 रुपियाँको पनि धेरै चिजहरू आउँछ, तर 5 रुपियाँको पनि भ्यालु हुन्छ यो ठाउँमा चाहिँ, चितवन भन्ने ठाउँमा चाहिँ होइन, एकदम भ्यालु सब मनी, एकदम मनी is very important होइन। इन चितवन 1 रुपियाँ 1 रुपियाँको भ्यालु हुन्छ यहाँ त। त्यस्तो हो, त्यस्तो ठाउँ छ क्या त, के भन्ने ठाउँ त्यस्तो छ अब होइन, गाह्रो छ हामीलाई पनि बुझ्न बुझाउन गाह्रो छ हामीलाई पनि गाइज। तेल सकिन लाग्छ यसको नि यार, खतरा तेल खान्छ यार तेल त्यो स्कुटरले यार। के हो के हो यसको कार्बोरेटर बिग्रियो है के बिग्रियो, मैले कार्बोरेटर फेर भनेको फेर्दैन केटाले, यतिकै चलाइरह, तेल धेरै यत्रै खायो भन्छ फेरि। के भन्ने अब होइन, उसले नफेरे हामीले के गर्ने त गाइज। त्यो शीतल लाइफ is life journey त्यस्तै भइरह। अझ साँच्चै म बाजे पनि भेट्न जानुपर्ने, गाउँबाट बाजे पनि आउनु भएको अरे, यसो भेट्न गइदिउँ भनेको टाइमै मिलेको छैन यार। रफ्तार कुदाउनु त फेरि स्पिड त के भन्ने स्लो नै हुन्छ मेरो त, त्यसै नै चलाउँदैन नि त फेरि म। कन्फिडेन्स हो नि त भाइ, कन्फिडेन्स अरे क्या अझै। केही छ त्यस्तै छ, दिनहरू राम्रै छ होइन। गर्मी बढिसक्यो चितवनतिर चाहिँ, अब उतातिर कस्तो के कस्तो छ थाहा भएन गाइज, चितवनमा चाहिँ गर्मी बढिसक्यो। ए मैले के उचालिहालेँ तार हालेँ ए हालेको छ, अहिले त माइकै नहालिकन जोडेर बोलिरहेको छ कि, सो स्याड। म चाहिँ भित्रबाट जान्छु होला है, भित्रबाट जानुपर्ने भयो, त्यही जान्न यो हाइवे भित्रबाट सर नगइकन होइन। त्यही हुन्छ आज यो भ्लगहरू चाहिँ यस्तै यस्तै आउँछ होइन, त्यही हो, माया देखाइदिनु होला सबले होइन। सिनेमेटिक भिडियो चाहिँ हाल्न पाएन, सरी, त्यसको लागि सरी भन्न चाहन्छु होइन। माया देखाउनु पऱ्यो क्या आज यार, सपोर्ट गर्नु पऱ्यो नि, साथ सपोर्ट भन्ने चिज गर्नु पऱ्यो क्या गाइज। हामी हाम्रै कम्युनिटीले गर्ने हो नि त साथ सपोर्ट त होइन। त्यही भए पनि म चाहिँ फेरि यस्तो उस्तो देखाउँदैन, म फ्याक्ट भिडियो देखाउँछु कि जे देखाएँ नि होइन, सबै फ्याक्ट देखाउँछु कि, म चाहिँ बनाएर देखाउँदिनँ कि, जे छ आफ्नो रियल लाइफमा जे घट्यो त्यो देखाउने हो। मलाई त्यस्तो उयो गर्नु मन छैन होइन, मलाई चाहिँ कुनै पनि उजुले गरे होइन कि, यो मेरो रहर एउटा ड्रिम थियो, सपना थियो होइन, यस्तो मोटो भ्लग गर्ने पुरा भयो, खुसी लाग्छ, त्योभन्दा ठुलो केही चाहिँदैन मलाई चाहिँ, त्यही हो कि। अब छ एक दिन कुनै राम्रो बाइक चढ्ने, त्यो पनि सपना बिस्तारै पुरा हुन्छ, आफूले सोच्नुपर्छ, आँट्नुपर्छ, सबै चिज पुरा नै हुन्छ, नहुने कुरा चाहिँ छैन, असम्भव भन्ने चिज केही छैन है गाइस, आफूले आँट्नु पऱ्यो, गर्नु पऱ्यो होइन, हम्पम हुन्छ क्या, मजाले हुन्छ क्या, त्यो भने सबै चिज भइहाल्छ नि, आफूले आँट्नुपर्छ गाइस। त्यही हो, म चाहिँ भित्रबाट आएको छु अहिले चाहिँ, अब एकैछिन घरतिर पुगिन्छ। त्यही हो, म चाहिँ यता अब घरतिरै निक्लिन लागिसक्यो, अब एकैछिन घर पुग्ने छु म। म चाहिँ यस्तो रिस्क लिन्न है फेरि, मजाले आनन्दले जाने हो, मजाले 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 गाइज मजाले। त्यही हो, अब घरतिर लाग्नुपर्ने हुन्छ यसो चट्टा मिठो तरिकाले। आजको भिडियोहरू यस्तै मस्त मिठो हुन्छ होइन। अब के कस्तो छ हेर्नुपर्छ, मेरो यो साथीको भिडियो पनि हिजो टर्नै छ, त्यसलाई पनि दिनुपर्ने हो, भिडियो पनि दिनुपर्ने छ। त्यही त आज सस्तो मिठो के छ होइन, त्यही हो भिडियोहरू आज यस्तै नै आउँछ। हाम्रो टोलको रोड हेर्न सक्नुहुन्छ, टु वे बब्बाल छ, भित्रभित्र रोड पनि यस्तो बबाल छ क्या, बबाल। यो ठाउँले चाहिँ म भन्छु कि के भन्छ 600 सिसीको बाइकसम्म चाहिँ रिकमेन्ड गर्छ क्या यो ठाउँले चाहिँ, मजाले क्या 6-7 किलोमिटरसम्म सिधा छ क्या स्ट्रेट, त्यस्तो हाइवे छ क्या यता चाहिँ होइन, मजाले स्पिड हान्न सक्नुहुन्छ। त्यही हो, आजको भिडियो यति नै हुन्छ होइन। If you like this video like share comment and subscribe गरिदिनु होला है, सबले माया देखाइदिनु होला, जिआरजे सुरेश भ्लगलाई धेरै अघि बढाइदिनु होला, तपाईँहरूको साथ सपोर्टले म अघि पुग्नेछु। I hope, मलाई लाग्छ कि पुऱ्याउने छ हजुरहरूले,